हामी आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट विशेष के सन्देश दिन आएको भन्दा, दार्जिलिङ पहाडको जनताहरूले यो नसोच्नुहोस् कि हामीले अहिलेको जेनेरेसनलाई यो दङ्गा फसाद गराउन लान्छौँ भनेर, कुनै आन्दोलन गराउँछौँ भनेर। हामी त्यस्तो पार्टी होइनौँ। हामी यहाँ चाहन्छौँ दार्जिलिङमा दार्जिलिङ पहाड भ्रष्टाचार मुक्त पहाड होस्, यहाँ भ्रष्टाचार भन्ने शब्दहरू नरहोस्। किनभने अहिले भइरहेको भ्रष्टाचारको कारणले गर्दा धेरै युवा पिँढीहरूको भविष्य बिग्रिन गइरहेको छ, आउने जेनेरेसनको सपनाहरू चकनाचुर भइरहेको छ। जुन चाहिँ यहाँको अहिले क्षेत्रीय प्रशासनले अहिले बोर्ड चलाइरहेको छ, यो प्रशासनको कारणले गर्दा यहाँ भ्रष्टाचार बढेको कारणले गर्दा नोकरीहरू छैन, काम कुरो कतै पनि राम्रोसँगले भएको छैन। यसको विरोध गर्न आएको हामी। र जसले पनि जुनै पनि व्यक्तिहरूले यदि भ्रष्टाचारको विरोधमा आवाज उठाउँछ भने अनि त्यो भ्रष्टाचारको उठेको आवाजलाई यहाँको प्रशासनले दबाउन खोज्छ भने त्यो चाहिँ हामी कदापि हुनु दिँदैनौँ। किनभने यदि उनीहरूले यो पहाडलाई भ्रष्टाचार मुक्त बनाउन चाहन्छ भने यसमा सबै संस्था, समूह, प्रत्येक व्यक्तिहरू लागि परेको हुनुपर्छ। किन हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको उद्देश्य पनि एउटा त्यो पनि उद्देश्य हो कि यो दार्जिलिङ पहाड भ्रष्टाचार मुक्त पहाड भएर एउटा शान्त पहाड, एउटा सुनौलो पहाड होस् भन्ने हामी पनि चाहन्छौँ। र हामीले देखिसकेका छौँ तपाईँहरूको नयाँ सोच र नयाँ विचारको घोटालाहरू कहाँ कहाँ घोटाला भएको छैन। त्यो भोलिको दिनमा हाम्रो पार्टीको कार्यकर्ता, हाम्रो पार्टीको लिडर्सले त्यसलाई एकदमै बृहत रूपमा उजागर गर्नेछ। तपाईँहरूको जुन चाहिँ घोटाला छ, यो घोटालाको तपाईँहरूले उजागर भएपछि तपाईँहरू यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जसले तपाईँहरूले यो बोर्ड चलाइरहनु भएको छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, यो तपाईँहरूको कहीँ पनि रहँदैन। यो कुरा याद राख्नुहोस्। र अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले जसरी भ्रष्टाचारको विरोधमा आवाज उठाइरहेको छ, त्यसलाई सबै अगाडि आएर सपोर्ट गर्नुपर्छ। तर सपोर्ट गर्दा आन्दोलन गर्नुपर्छ भन्ने होइन, बाहिर बाटोमा आएर घर जलाउनुपर्छ भनेर होइन, दोकानपाट जलाउनुपर्छ भनेर होइन, तोडफोड गर्नुपर्छ भनेर होइन। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यस्तो पार्टी हो, यो पार्टीले घर जलाउनेपट्टि लाग्दैन, बरु जलेको घरलाई नयाँ निर्माण गर्ने पार्टी हो यो। र तपाईँहरूको यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अहिले तपाईँहरू शान्ति फर्काएर लियो भन्नुहुँदैछ। तपाईँहरूको शान्त शान्त पहाड पनि हामीले देखिसकेका छौँ। पत्रकार कुट्ने शान्त पहाड पनि अब जनतालाई चाहिँदैन। तपाईँहरूको यो घोटालाको नयाँ सोच र नयाँ विचार पनि चाहिँदैन। यहाँ शान्त पहाड, पत्रकार कुट्ने पहाड पनि हामीलाई चाहिँदैन। धन्यवाद।
नमस्कार। र मूल जुन चाहिँ आज हाम्रो कारण थियो यस प्रेस विज्ञप्ति गर्ने, यो उज्जवल मित्रजीले तपाईँहरूलाई सम्पूर्णलाई यो एकदमै विस्तृत रूपमा मजाले यो तपाईँलाई जानकारी दिनुभयो। अन्त हेर्नुहोस्, यहाँनिर आजको दिनमा जुन चाहिँ यो एउटा नयाँ एउटा वेभ चलिरहेको छ, मनमा मनसायहरू चलिरहेको छ, त्यसले गर्दाखेरि म एउटा कुरा चाहिँ भन्न चाहन्छु। वर्तमान हाम्रो क्षेत्रमा रहेका जति पनि भ्रष्टाचारीहरू छन्, भ्रष्टाचारीहरू मात्रै होइन, भ्रष्टाचारीसँग लिप्त भएका उनीहरूका सहयोगी, दल सहयोगी जतिजना पनि महानुभावहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, सबैजना डराइरहेको छ। यो किन डराएको भन्दाखेरि चाहिँ भ्रष्टाचारको विरोधमा जुन चाहिँ यहाँ एउटा नयाँ एउटा कन्सियसनेस पैदा भइसकेको छ जनसाधारणमाझ, युवा जमातमाझ, जुन चाहिँ यो एउटा कन्सियसनेसले गर्दाखेरि यहाँनिर उहाँहरूलाई जसले भ्रष्टाचार गरेको छैन, जो पनि भ्रष्टाचारको खिलाफमा छ, उहाँहरूलाई एउटा नयाँ तरङ्ग आएको छ। तर यो भ्रष्टाचार गर्नेहरू यति साह्रो डराइसक्यो, म भन्न सक्दिनँ यिनीहरू कति साह्रो डराइसकेको भनेर। अन्त यहाँनिर यो जुन चाहिँ एउटा नयाँ कन्सियसनेस फैलिरहेको छ हाम्रो क्षेत्रमा, त्यसलाई रोक्नको लागि, त्यसलाई दबाउनको लागि, यो कन्सियसनेसलाई चाहिँ गर्भमै मार्नको निम्ति चाहिँ यिनीहरूले के गर्दैछ भन्दाखेरि चाहिँ धेरैहरू जग्गाबाट अनि फेक अकाउन्टहरूबाट 86को आन्दोलन थाहा होला नि, 7को आन्दोलन थाहा भयो होला नि, 13को 17को आन्दोलन थाहा छ होला नि भन्दै यो एउटा काउन्टर वेभ निकाल्नुको लागि चाहिँ यिनीहरूले अहिले यो गर्दा। अन्त फेक अकाउन्ट्सहरू यति बिचमा फेक अकाउन्ट्स छ यो अहिले सत्तारूढ दलका प्रतिनिधिहरूको, यो समर्थकहरूको, यो झोलेहरूको यति साह्रो फेक अकाउन्ट छ, सबै फेक अकाउन्ट एक्टिभ भइरहेको छ अहिले, यहाँसम्म डराइरहेको छ।
अन्त म भन्न चाहन्छु यहाँबाट तपाईँहरूले पनि विगतको दिनहरूको हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अजय एडवर्ड्सजीको तपाईँले गतिविधिहरू हेर्नुहोस् न त। यो वर्तमान जे पनि हाल यहाँ हाम्रो छिमेकी देशमा जे पनि भयो त्यसले गर्दा मात्रै आज हामीले भ्रष्टाचार मुक्त पहाड, भ्रष्टाचार मुक्त तराई, भ्रष्टाचार मुक्त डुवर्स भनेको हौँ त। हामीले त यो त धेरै अगाडिदेखिको भन्दै आएको हौँ। नगरपालिका चुनाव यो पार्टी हाम्रो पार्टी त्यस्ता हाम्रो पार्टी जन्मिएकोदेखिको हामीले भ्रष्टाचार मुक्त पहाड भन्दै आएका हौँ। नगरपालिकाको पनि हाम्रो मुद्दा त्यही थियो, जिटिएको पनि हाम्रो मुद्दा त्यही थियो, पञ्चायतको पनि मुद्दा त्यही थियो। भ्रष्टाचार मुक्त पञ्चायत बनाऊ, भ्रष्टाचार मुक्त पहाड बनाऊ भनेर हामीले यही नारासँगले काम गरिरहेका। अन्त आजको दिनमा हामीले जति पनि काम गर्दैछौँ, पत्रचार गरिरहेका छौँ, ज्ञापन पत्रहरू बुझाइरहेको छौँ, हाम्रो आफ्नै निजी फेसबुक प्रोफाइलहरूबाट हामी लाइभ आइरहेका छौँ, प्रेस बाइट गरिरहेका छौँ, जग्गा जग्गाको हामीले भिडियो बनाउँदै प्रेसलाई अपलोड गरिदिरहेका छौँ। यो सबै अस्ति भर्खरदेखिको हो होइन नि, यो धेरै जग्गादेखिको धेरै समय अघिदेखिको हामीले गर्दै आएका छौँ। अन्त हामी यस्तो पार्टी पनि होइनौँ, हाम्रो मनसाय यस्तो पनि छैन। अहिले जे यो चलिरहेको छ यसको फाइदा उठाएर अपर्च्युनिस्टिक बेहोरा देखाएर हामीले यहाँनिर एउटा एनार्की फैलाउने, अराजकता फैलाउने कोसिस गरेको पनि छैनौँ हामीले यहाँनिर। तर हाम्रो मुद्दा, हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि जुन चाहिँ यो कन्सियसनेस आवाज, यो एउटा कन्सियस आवाजहरू छ, चाहे त्यो युवा होस्, चाहे त्यो युवती होस्, चाहे त्यो एउटा नारी होस्, चाहे त्यो अधवयसीय मान्छे होस्, चाहे त्यो पत्रकार होस्, चाहे त्यो भ्लगर होस्, जो जति पनि होस्, यो भ्रष्टाचारको विरुद्धमा आफ्नो आवाज उठाउँदाखेरि चाहिँ उनीहरूलाई, ती व्यक्तित्वहरूलाई, ती आवाज उठाउनेहरूलाई चाहिँ धम्काएर उहाँको आवाजहरू चाहिँ दबाउनु चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो मुद्दा हो। अनि हामी त्यो कदापि हुनु दिँदैनौँ। हाम्रो यो जुन चाहिँ आवाज छ, जुन चाहिँ यो नयाँ एउटा कन्सियस एउटा ऊर्जा पाएको छ, अनि यो कन्सियसनेस आवाजहरू, कन्सियस आवाजहरू अहिले पहाडभरि गुन्जिरहेको छ, यो चाहिँ हामी चाहे त्यो डरले दबाउनु खोज्दैछ, प्रशासनको ताक देखाएर डर देखाउने अनि दबाउने खोजिरहेको छ, हामी त्यो चाहिँ कदाचित हुनु दिँदैनौँ। किन भन्दा यो आज कतिजना युवाहरूले आवाज उठाइरहेको छ, तर हाम्रो एकजना युवालाई धम्कायो, धम्काएपछि उहाँको बाबाले कतिवटा कुराहरू गर्नुभयो, हामी त्यसलाई स्वीकार गर्छौँ। तर यो एउटा त्यो युवाको मात्रै कहानी होइन नि त। आजको दिनमा त्यो युवालाई घरमा धम्काउने अनि फोन गरेर त्यसरी धम्काउने, किन भन्दा भोइस अडियो रेकर्डिङ त स्पष्ट छ नि त, अडियो रेकर्डिङ त स्पष्ट छ। अनि त्यो अडियो रेकर्डिङ हामीले गरेका होइनौँ, परिवार पक्षले गरेर अपलोड गरेको, त्यहाँदेखिको सेयर हुन थालेको, त्यहाँ त्यो सेयर हुँदा मात्रै हाम्रोमा आइपुगेको। अनि आज एकजना यस्तो युवालाई, एउटा नानीलाई यसरी धम्काउँदैछ भने आउने दिनहरूमा भविष्यमा यस्तै आवाज दबाउनुको लागि अन्य अन्य युवाहरूलाई, अन्य अन्य नारीहरूलाई, अन्य अन्य युवतीहरूलाई, हाम्रो जनसाधारणलाई यसरी धम्काएर हाम्रो आवाज दबाउनु खोज्दैन भन्ने ग्यारेन्टी के छ? हामी त्यसको पो विरोध गरेको हौँ त। अनि भ्रष्टाचार मुक्त हाम्रो यो जुन चाहिँ क्षेत्र छ, यो हाम्रो धेरै अघिदेखिको मुद्दा हो, यो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। धन्यवाद।
नमस्कार। अहिलेको जुन चाहिँ अवस्था छ, परिस्थिति छ होइन, त्यो कुराहरूलाई हामीले सर्वविदित अगाडि राख्दै आएको छौँ। तर यहाँ आज आईजीजेएफलाई इङ्गित नगरी पनि इन्डाइरेक्टली विपक्षीका दलहरू कुनी कसले कुनी कसले आजको भाइहरूलाई फेरि चम्कायो या प्रोभोक गर्यो भन्ने खालको कतिवटा कुराहरू पनि सुनिँदैछ। हेर्नुहोस् है, हाम्रो स्पष्ट भनाइ के हो भन्दाखेरि भ्रष्टाचार मुक्त पहाड, भ्रष्टाचार हुनु हुँदैन भनेको हो नि त। र नेपालकै काण्ड हेर्नु हो भने हामीले त्यसलाई ल्याउन खोजेको होइन, हामीले भन्न खोजेको होइन, तर नेपालमा सुरु कसरी भयो भन्दाखेरि भ्रष्टाचारको विरुद्ध हो नि त। त्यसले गर्दा पहाडले के बुझ्नु पर्यो र के सिक्नु पर्यो भन्दाखेरि भ्रष्टाचारै नगर तिमीहरूले यहाँनिर त्यो स्थिति नै आउँदैन नि त। र म चाहिँ हामी हाम्रो पक्षबाट चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ यहाँनिर अरूले होइन, हामीले होइन, या कसैले पनि होइन, जसले भ्रष्टाचार गर्दैछ ती भ्रष्टाचारीहरूले नै आजको दिनमा यहाँको युवा पिँढीहरूलाई चाहिँ प्रोभोक गरी हिँड्दैछ। र यो प्रोभोकेसनलाई रोक्नु भन्छ भ्रष्टाचार बन्द गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आह्वान हो। त्यसैले गर्दा हामी भ्रष्टाचार मुक्त पहाड चाहन्छौँ, भ्रष्टाचार विरुद्ध हाम्रो लडाइँ हो। र जुनै अवस्थामा पनि, जस्तै अवस्थामा पनि यदिको दिनमा भ्रष्टाचार मुक्त पहाड हुनुपर्छ भनेर एकैजना पनि आवाज उठ्छ भने हामी त्यसको साथ दिन्छौँ।
हिमालय अप्टिकलमा फेस्टिभ सेल चलिरहेको छ। Up to 40% off. झट्ट गर्नुहोस्। Himalaya Optical, shop number 6, Mahakal Market Complex, Ledenla Road, Darjeeling. Contact 9147175929.